नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी अलि फरक विषयमा चर्चा गर्छौँ, विशेष गरी ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकहरूको अवस्था के छ, राज्यले गर्नुपर्ने के थियो, के गरिरहेको छ, अथवा निजी क्षेत्रले के के सहयोग गर्नुपर्थ्यो या गर्यो गरेन, राज्यले नीति निर्माण गरिदिएर मात्रै पुग्छ वा पुग्दैन, यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ दुई पक्ष हामीले लिएका छौँ। राज्यले ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनको लागि सामाजिक संस्थाका रूपमा काम गरेको एजिङ नेपालले रिसर्चको काम गरेको छ अनि तथ्याङ्क सङ्कलन पनि गरेको छ। त्यसका निर्देशक प्रकाश गौतम हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूको संरक्षणमा क्रियाशील भएर लागिरहनुभएका दिपा देवान आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
म रिसर्चको कुराकानी गर्छु। एजिङ नेपालले विगत 10 वर्षदेखि ज्येष्ठ नागरिकहरूको वर्तमान अवस्थाको बारेमा काम गरेको छ। के पाउनुभयो यो 10 वर्षको बिचमा नेपालको ज्येष्ठ नागरिकको अवस्था?
यो ज्येष्ठ नागरिक चाहिँ, ज्येष्ठ नागरिकको जनसङ्ख्या चाहिँ अलि बढ्दै गरेको छ। यो संसारभरि नै बढ्दै गरेको हो र नेपालमा पनि त्यही अनुपातमा बढ्दै गरेको छ। र यो ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जाँदाखेरि ज्येष्ठ नागरिकका समस्याहरू पनि देखा पर्दै गएका छन्। अहिलेको अवस्थामा चाहिँ ज्येष्ठ नागरिकको समस्याहरू देखिँदैछन् र ती देखिएका समस्याहरूको समाधानको लागि चाल्नुपर्ने कदमहरू सामाजिक संस्थाको रूपमा, सामाजिक रूपमा र राज्यले चाल्नुपर्ने कुराहरूमा जे गर्नुपर्ने थियो त्यो गर्नलाई लागि परेका छौँ हामी। र
तर ज्येष्ठ नागरिकका बारेमा काम गर्ने संस्थाहरू निकै खुलेका छन् होइन?
हजुर,
तर ज्येष्ठ नागरिकको अवस्था भने हामीले यो एक दशकमा पनि जस्ताको तस्तै पाउँछौँ नि, स्वीकार गर्नुहुन्छ कि हुँदैन?
होइन, एक दशकको अवस्थामा चाहिँ सुधार भएको छ। र ज्येष्ठ नागरिकको विषयमा किन काम गर्नु पर्यो भनेदेखि जब ज्येष्ठ नागरिकका समस्याहरू देखा पर्दै गए ती समस्या समाधान गर्नको लागि यी सामाजिक संस्थाहरू खडा भएका हुन् र अन्य उमेर वर्ग जात जातिहरूको हक अधिकार र तिनीहरूको व्यवस्थापन गर्ने विषयमा सङ्घ संस्थाहरू खुलेका छन्। उनीहरूको पनि भविष्य सुनिश्चित भएको छ। जस्तो महिलाको विषयमा, दलितको विषयमा, बालबालिकाको विषयमा यी सङ्घ संस्थाहरू धेरै खुलेका छन्। किन खुलेका छन् भने तिनीहरूको समस्या समाधानको लागि हो। त्यस्तै अब अहिले चाहिँ ज्येष्ठ नागरिकको समस्याहरू जुन देखा पर्दै गयो र तिनीहरूको त्यो समस्या समाधान गर्नको लागि यो ज्येष्ठ नागरिक सङ्घ संस्थाहरू अलि बढी सक्रिय हुन लागेको हो। र त्यति हुँदाहुँदै पनि ज्येष्ठ नागरिकसँग काम गर्ने सङ्घ संस्थाहरू अझै पनि कम छ।
उहाँहरूले रिसर्च गरिरहँदाखेरि यहाँहरू ज्येष्ठ नागरिकको संरक्षणमा लागिरहनु भएको छ, निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने सोचले ज्येष्ठ नागरिकहरूको संरक्षणमा राज्यले गर्दै नगरे हो अथवा उहाँले भने जस्तै परिवर्तन भएको छ, 10 वर्षमा धेरै परिवर्तन आउँदैछ भने जस्तै के हो भन्नुहोस् त यहाँले आफूले गरेको कामको हिसाबमा?
हजुर हजुर, मेरो कामको हिसाबमा अथवा मेरो अहिलेसम्मको हामीले यो क्षेत्रमा काम गरेको, सक्रिय रूपमा काम गरेको 5 वर्ष भइसक्यो। अब यो बिचको दौरानमा चाहिँ म के भन्छु भनेदेखि सरकारले अलिकति चासो चाहिँ देखाएर अगाडि बढ्नु भएको हो। नीति नियमहरू, केही केही नीति नियमहरू हामीले लागू गर्न पनि खोजेको छ सरकारले, तर त्यो नीति नियम लागू मात्रै गर्न खोजेको छ, लागू चाहिँ भएको छैन। अब ज्येष्ठ नागरिकलाई ससम्मानका साथ उहाँहरूलाई गौरवका साथ बाँच्न त अधिकार छ उहाँहरूलाई। त्यो अधिकारको लागि सरकारले के गर्नुभएको छ त? हामी प्राइभेट सेक्टरले उहाँहरूलाई अहिले चाहिँ सघाइराखेको छौँ कि भन्ने मलाई चाहिँ महसुस हुन्छ।
ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा लाएर थन्काउने परम्परा विगतदेखि चल्दै आइरहेको थियो, पछिल्लो समय अलिकति केही परिवर्तन भएको जस्तो देखिन्छ, त्यो हो या होइन?
हजुर, जस्तो देखिन्छ थन्काउने प्रविधि त्यो बेला चाहिँ खुल्ला रूपमा थिएन होइन। थन्काउन चाहिँ कस्तो भने त्यो बेला चाहिँ वास्तवमा थन्काइएको थियो। जुन बेला प्राइभेट होमहरू, हामी जस्तो प्राइभेट होमहरू समाजमा आएको थिएन, त्यो बेलामा चाहिँ थन्काइएकै थियो भन्ने शब्द एकदमै मेल खान आउँछ। किनभनेदेखि हामीले सुन्दाखेरि पनि एउटा प्रतिष्ठित परिवारको छोराहरूले पनि आफ्नो बुवा आमाहरूलाई उहाँहरूलाई थाहा नदिकन पशुपति वृद्धाश्रममा लगेर छोडिएको कथाहरू कथा जस्तै लाग्छ होइन। त्यो बेलामा छोडेको कुराहरू सुन्दा हामीलाई साँच्चै नै नरमाइलो लाग्थ्यो। अब त्यो उहाँहरूको बाध्यता पनि हुनसक्छ, कतिको अब के भने बुवा आमाप्रति बुढ्यौलीपना हुँदै गएपछि स्याहार सुसार गर्न गाह्रो हुन्छ, उहाँहरूलाई बोझ लागेर छोडेको पनि हुनसक्छ। तर जब हामी प्राइभेट होमहरू जस्तो आयौँ समाजमा, यसपछि चाहिँ के भएको छ भने अलिकति सुधार चाहिँ आएको छ।
उहाँहरूले राख्ने ठाउँ पनि पाउनुभयो, उहाँहरूले भनेको जस्तो स्वास्थ्य सुविधा, उहाँहरूले भनेको जस्तो एउटा केयर गर्ने, माया गर्ने, घरकै जस्तो वातावरणमा आफ्नो बुवा आमालाई राख्ने ठाउँ पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो ठाउँमा ल्याएकोलाई चाहिँ थन्क्याइयो भन्न चाहिँ अलिकति नमिल्ला उहाँहरूको।
जस्तै उहाँले भनेकै अनुसार कुराकानी गर्ने हो भने नेपालमा पछिल्लो समयमा सरकारले ज्येष्ठ नागरिकका लागि विभिन्न खालका कुराहरूको सम्बोधन गर्ने प्रयास गरेको छ ताकि कार्यान्वयन भने पछिल्लो पाटोमा जाला। राज्यले भनेको जस्तै अथवा उहाँले भने जस्तै वृद्धाश्रममा हिजो जसरी लगेर थन्काइएको छ एक हिसाबले भन्ने हो भने त्यो बाध्यता अथवा के हो, के कारणले त्यहाँसम्म वृद्धाश्रमसम्म पुर्याउने सोच आयो, राज्यले पनि वृद्धाश्रमहरू बनाउने काम बढ्दै गयो, के कारणले भन्नुहोस् त?
समाजको त्यो संरचना पनि परिवर्तित हुँदै गयो। जस्तो अब हामी छोरछोरी पढाउँछौँ, छोरछोरी पढाइसकेपछि त्यसले आफ्नो रोजगारीको सिलसिलामा आफ्नो घर छोड्छ अथवा सहर छोड्छ। त्यो अवस्थामा चाहिँ आफ्नै सन्तानसँग बस्न पाउँदैनन् ज्येष्ठ नागरिकहरू। त्यस्ता आफ्नो सन्तानले चाहेर पनि सेवा गर्न नसक्ने अथवा सँगै बस्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको जस्तो संस्थाहरूमा उहाँहरूले लगेर राख्ने हो, त्यो थन्क्याएको भन्न मिल्दैन। किन अहिलेको युवाहरूले जुन सन्तानले, ज्येष्ठ नागरिकका सन्तानले चाहेर पनि सँगै बसेर उहाँको सेवा गर्न सक्दैन, किनभने त्यो बाध्यता हो। विकासको गतिले गर्दाखेरि पनि त्यो हो।
विकासको गति भनौँ या हामी विदेश पलायन हुने अथवा रोजगारी राज्यले दिन नसकेका कारण घरका युवाहरू विदेश पलायन भए, विदेशमै रमाउन थाले, किनभने हामी कहाँ रोजगारीको एउटा समस्या जटिल छ।
हजुर,
त्यो कारणले ज्येष्ठ नागरिकहरू चाहिँ गाउँमै भए अथवा गाउँबाट छोराछोरीले थोरै रकम कमाएर काठमाडौँ ल्याएर राखे, त्यसपछि उनीहरू विदेश पलायन भए, त्यस कारण यो समस्या आयो भन्न के भन्न सकेला?
अनि यो समस्या आउनुमा चाहिँ धेरै कुरा छन्। जस्तो एउटा त रोजगारी पनि हो, एउटा यो बसाइसराई पनि हो, अनि एउटा सुविधामुखी जीवनशैलीको कारण पनि हो। र त्यो कारणले गर्दाखेरि उहाँहरू एक्लै पर्दै जानुभएको। र यो सहरमा भन्दा चाहिँ गाउँमा बढी छ, किनभने अब यो जुन अहिले काम गर्ने उमेरका जुन उहाँको सन्तानहरू हुनुहुन्छ र घरमै बस्न सक्ने अवस्था छैन, सक्दाखेरि उहाँ बाहिर निस्किनुहुन्छ, बाहिर निस्किँदाखेरि आफ्नो बाबुआमाले राख्न सक्ने, सँगै बस्न सक्ने अवस्था रहेन। त्यो भइसकेपछि ज्येष्ठ नागरिकहरू चाहिँ एक्लै पर्दै गएका छन्। त्यो एक्लै पर्दै गएको, चाहेर पनि सँगै बस्न नसकेको र उहाँहरू एक्लै सन्तानको अभावमा जुन एक्लै पर्नुभयो र ती ज्येष्ठ नागरिकहरूलाई अब सेवा दिने किसिमले उहाँहरूको संस्था खुल्यो भनेदेखि उहाँको एक्लै परेको समस्यालाई समाधान गर्नको लागि राज्यले चाहिँ उही ज्येष्ठ नागरिक आवास गृह अथवा डे केयर सेन्टर खोल्नेमा चाहिँ उद्यत रह्यो, होइन। तर त्यो नै समाधान होइन। उहाँ त अब यो बढ्दै जाँदा ज्येष्ठ नागरिक त आज लगभग 30 लाख छ र आजको अबको 20 वर्षपछि झन्डै 60-70 लाख पुग्नुहुन्छ। र उहाँहरूलाई यसरी समाधान यो जुन अहिले नीति लिएको छ त्यसले समाधान गर्न सक्दैन।
राज्यको नीतिले अलिकति छुन सकेन, त्यसकारण अब निजी क्षेत्रबाट पनि ज्येष्ठ नागरिकका विषयमा आवाज उठाउनुपर्छ, उहाँहरूको संरक्षणमा लाग्नुपर्छ भन्ने एकातिर पाटो पछिल्लो समयमा गरेको छ। काठमाडौँ महानगरपालिकाले पनि हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्रहरूको पनि काम गरिएको छ।
सेवा केन्द्र।
यो अवस्थामा ज्येष्ठ नागरिकहरूलाई जस्तै यहाँले त ज्येष्ठ नागरिकलाई संरक्षण गरिरहनु भएको छ, कतिको सहज छ ज्येष्ठ नागरिकहरूसँग काम गर्नको लागि? कतिले भन्ने गर्छ ज्येष्ठ नागरिकसँग काम गर्न अति गाह्रो छ भन्ने खालको पनि सुनिन्छ।
अब काम भनेको जुनै पनि काम हामीले गर्छौँ, अब रमाइलोको लागि गर्ने काम छुट्टै हो होइन, एउटा कसैको जिम्मेवारी लिएर गर्ने काम सबै जटिल नै हुन्छ। तपाईँको ठाउँमा पनि पत्रकारलाई पनि जटिल नै छ। आफूले क्वेसन गर्दा के गर्छु, त्यसको एन्सर के देला, मैले गरेको क्वेसनले भोलि अर्को अर्थ पो लाग्ला कि, त्यो पनि जटिलता नै हो। त्यसरी नै ज्येष्ठ नागरिकको संरक्षणको कुरामा पनि जटिलता नै छ। तर यो जटिलतालाई पनि हामीले रमाएर काम गऱ्यौँ भनेदेखि यो जटिलतालाई हामीले न्यूनीकरण गरेर लगेर त्यो जटिलतालाई अलिकति सहजीकरण गर्न सक्छौँ। तर जटिलता चाहिँ अवश्य पनि छ। हामी जनसाधारण मान्छेले भन्छौँ कि बच्चा र बुढाबुढी उस्तै हुनुहुन्छ होइन, वृद्धहरू उस्तै हुनुहुन्छ भनेर भन्छौँ। तर वास्तवमा म चाहिँ भन्छु बच्चा र वृद्ध वृद्धा एउटै उस्तै हुनुहुन्न। के कारणले हुनुहुन्न भने बच्चा भनेको निरोगी, प्रायः जसो निरोगी नै हुन्छन्, तर हाम्रो बुवा आमाहरू बिस्तारै बिस्तारै उमेर सँगसँगै रोग पनि बढ्दै गएको हुन्छ।
अब बच्चा र बुवा आमाहरू उस्तो उस्तो भन्नुको कारण चाहिँ एउटा चाहिँ के भने बुढ्यौलीपन हुँदै गएपछि एउटा अल्जाइमर्स भन्ने रोग अहिले नेपालमा पनि एकदमै होइन सर, छ्यापछ्याप्ती नै उहाँहरूको रिसर्चले पनि देखाउँछ, छ्यापछ्याप्ती नै हुन थालेको छ। त्यो रोगमा चाहिँ उहाँहरूले कुराहरू बिर्सिँदै जाने, अब एकोहोरो लाग्ने होइन, अब आफन्तहरू थाहा नपाउने, बिस्तारो बिस्तारो पुरानो कुराहरू मात्रै थाहा पाउँदै जाने खालको कुराहरू हुन्छ। अब त्यो कुरामा चाहिँ कुनै कुनै क्यारेक्टर, अब टोइलेटको समस्या, अब नुहाइधुवाइ गर्नको लागि समस्या, खानको लागि समस्याहरू हुन्छ। यो कुरामा चाहिँ बच्चासँग मेल खान आउँछ भन्छु म, तर त्यहाँदेखि अरू कुरामा चाहिँ मेल खाँदैन नै भन्छु। किनभने
बालबालिका र ज्येष्ठ नागरिकलाई एकै ठाउँमा राख्न सकिँदैन।
सकिँदैन, त्यो चाहिँ सकिँदैन। कुनै समयको लागि बुवा आमालाई नाता नातिनाको तिर्सना मेटाउनको लागि, छोराछोरीको तिर्सना मेटाउनको लागि एकछिनको लागि हामी राख्न ठिकै छ, तर एउटै खालको स्याहार सुसारले चाहिँ उहाँहरूमा काम दिँदैन, किनभने पुरै त्यो फरक छ। ज्येष्ठ नागरिकलाई लाग्ने रोगदेखि लिएर उहाँहरूको चालढाल, उहाँहरूले त कम्ती पनि ज्येष्ठ नागरिक नेपालको हकमा 60 वर्ष पुगेपछि हामी ज्येष्ठ नागरिक भन्छौँ, तर त्यसमा पनि डिफ्रेन्सेस चाहिँ धेरै नै छ। अब निजामती कर्मचारीलाई 58 वर्षमा हामी अवकाश दिन्छौँ, ज्येष्ठ नागरिक भएर त दिएको हो होइन। अब राज्यले जुन सुविधाहरू दिएको छ त्यो सुविधाहरूको लागि चाहिँ हामीले फेरि 70 वर्ष भन्छौँ होइन त। अब यो कारणले गर्दाखेरि चाहिँ अब कुनै कुनै सङ्घ संस्थाहरूले 60-65 वर्षसम्म पनि काम गर्ने उहाँहरूलाई अवसर दिइराख्नु भएको छ। अब कुनै कुनै सङ्घ संस्थाहरूले चाहिँ उमेरको हद राख्नु भएको छैन कि अब नियुक्ति भएपछि 5 वर्ष 6 वर्षको लागि काम गर्न पाउनुहुन्छ भन्नुभएको छ। त्यस कारण यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भनेदेखि नेपालले चाहिँ नेपाली नीति नियममा नेपालको कानुनले चाहिँ ज्येष्ठ नागरिक चाहिँ यिनै हुन् है भनेर चाहिँ भन्न चाहिँ अलिकति कठिनाइ नै देख्छु म।
58 वर्षपछि रिटायर हुनुहुन्छ, तर रिटायर भइसकेपछि पनि कन्सल्ट्यान्टका रूपमा काम गर्ने धेरै निजामती कर्मचारी हुनुहुन्छ
हुनुहुन्छ। हजुर हजुर।
हुनुहुन्छ।
होइन। समग्रमा यहाँहरूले गरेको अनुसन्धानले के बताउँछ? ज्येष्ठ नागरिकहरू 58 वर्षमै रिटायर भएर बस्नुपर्ने अवस्था हो अथवा 70 वर्षमा काम गर्न सक्ने अवस्था हो, के छ हाम्रो नेपालको परिवेशमा? विदेशको परिवेशमा हेऱ्यौँ भने त 80-85 वर्षमा पनि मजाले काम गरिरहेको अवस्था हामीले देख्न पाउँछौँ, देखेका पनि छौँ होइन। सहज रूपमा नेपाल भ्रमणमा आउने कतिपय पर्यटकहरूलाई हेर्ने भने 90 वर्षसम्मका पनि ढुक्कसँग आएको पाउँछौँ। नेपालको सन्दर्भमा त्यो नहोला, तथ्याङ्कले के बताउँछ?
हो, अहिले हाम्रो नेपालीहरूको औसत आयु 71 पुगेको छ करिब, र यो वर्षै पछि बढ्दै जान्छ। र पहिला यो जुन औसत आयु पहिला आजभन्दा 20-30 वर्ष अगाडि नेपालीको औसत आयु 45 वर्ष थियो, अब अहिले आएर 71 वर्ष पुगिसक्यो। भनेपछि अहिले 70 वर्षको मान्छे तन्दुरुस्त रहन्छ। भनेपछि उसलाई त्यो 60देखि 70 वर्षको 10 वर्षको ग्याप छ नि, त्यो ग्यापमा त ऊ त जुन गरिआएको काम तन्दुरुस्त किसिमले उसले गर्न सक्छ नि। भनेपछि उसलाई काम गर्ने क्षमता हुँदा हुँदै पनि हामीले रिटायर गरिदियौँ। भनेपछि औसत आयु बढ्दै जाँदाखेरि यो रिटायरमेन्टको उमेर पनि बढाउँदै जानुपर्ने
उमेरका आधारमा रिटायर गरिदिने अनि काममा यो बुढेलीपन भयो, अब काम गर्न सक्दैन भनेर पाखा लाउँदाखेरि ज्येष्ठ नागरिकहरूसँग भएका ती सोच, ती विचारहरू मरे अथवा चाहिँ त्यसका कारण पनि हामी ज्येष्ठ नागरिकसँग जति लिन पर्ने थियो उहाँहरूको ज्ञान त्यो लिन सकेनौँ भन्यो भने हुन्छ कि हुँदैन?
हो। एउटा मान्छेले काम गर्छ, काम गरिसकेपछि जब ऊ 60 वर्षसम्म हुन्छ उसको ज्ञान, सिप, अनुभवले ऊ परिपक्व हुन्छ। र त्यो परिपक्व उमेरमा चाहिँ हामीले के गरिदिन्छौँ भनेदेखि ल तपाईँ बुढो हुनुभयो र अब तपाईँ काम गर्न सक्नुहुन्न, तपाईँ घरमै बस्नुहोस् भने हामीले निष्क्रियमा राखिदियौँ। र जो मान्छे ज्ञान, सिप, अनुभवले पोख्त हुन्छ र त्यो मान्छेलाई चाहिँ हामी थन्क्याइदिन्छौँ, निष्क्रिय राखिदिन्छौँ। र त्यो त एउटा परिपक्व जनशक्ति हो नि, र त्यो परिपक्व जनशक्तिको हामीले उपयोग गर्न सकेका छैनौँ, जबकि हाम्रो देशमा जनशक्तिको जहिले पनि अभाव रह्यो। एउटा सक्रिय मान्छेलाई थन्काइदिएर राख्दाखेरि र त्यो जब रिटायरमेन्ट भएर घरमा बस्छ नि, त्यो निष्क्रिय हुँदाखेरि हेर्नुहोस् उसलाई हरेक समस्या हुन्छ, सामाजिक समस्या हुन्छ, आर्थिक समस्या हुन्छ।
हामीले निष्क्रियताको कुराकानी गरिरहँदाखेरि अब उहाँहरूले आवासीय रूपमा चाहिँ ज्येष्ठ नागरिकहरू आइरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर
यहाँले संरक्षण गर्नुभएका ज्येष्ठ नागरिकहरू भनाइ के छ? उहाँहरूले अहिले हाम्रो सरकारले भने जस्तै 60 वर्षपछि कामै गर्न नसक्ने निष्क्रिय अवस्था हो, अथवा यहाँसँग रहनुभएका ज्येष्ठ नागरिकहरूको भनाइ अलिकति भन्नुहोस् न, मलाई के भन्नुहुन्छ? काम गर्न सक्छु भन्नुहुन्छ, हामी यो गर्न सक्थ्यौँ भन्नुहुन्छ, के अनुभव त सेयर होला नि?
हजुर, म अलिकति हजुरले अघि अलिकति क्वेसन गर्नुभएको कुरालाई म अलिकति एन्सर मैले पुरा नभएको जस्तो लागेको छ। हजुरले भन्नुभयो कि सरकारकोले गर्नुपर्ने नि केही कमी कमजोरी देख्नुभएको छ कि जस्तो होइन, तपाईँलाई केही भएको छ कि भन्नुभयो। त्यो कुरामा चाहिँ हामीलाई एकदमै सरकारबाट चाहिँ हामीले कुनै पनि किसिमको सहयोग पाएको छैनौँ होइन। हामीलाई के भने अब यसमा लगानी पनि धेरै नै लाग्छ, सहुलियत ब्याज दरमा हामीलाई ऋण प्रवाह गरिदिनु भयो भनेदेखि त्यसले हामीलाई धेरै नै सहयोग हुन्छ। र हामीलाई सेवा गर्नुको, हाम्रो बुवा आमाहरूलाई सेवा गर्नुको लागि चाहिँ एक किसिमको स्पेसल के भन्ने कोर्स अथवा तालिम प्राप्त चाहिँ हामीलाई हाम्रो सहयोगी भाइ बहिनीहरू, हाम्रो सहयोगीहरू, हामीलाई पनि तालिम चाहिन्छ जस्तो मलाई लाग्छ कि अब किनभने
ऋण लिएर भए पनि ज्येष्ठ नागरिकको संरक्षणमा यहाँहरू लाग्नुहुन्छ।
हामी लागि परेका छौँ, हजुर गर्छौँ। किनभने अहिले एकदमै समाजको लागि अति नै आवश्यक भएको छ कि यो। अब सरकारले हेरेको भनेको गरेको भनेको त एउटा पशुपति वृद्धाश्रम मात्रै हो होइन। त्यहाँदेखि अरू भनेको सङ्घ संस्थाहरूले अब गैर नाफामूलक अथवा गैर सङ्घ संस्थाहरूले गर्नुभएको छ र त्यस्तो खालको ठाउँमा चाहिँ भनेको जस्तो सरसुविधा पाइँदैन। अनि मेरो चाहिँ एउटा मेरो व्यक्तिगत है, अब कसैलाई पनि यो कुराले चाहिँ आँच नआओस्, मेरो व्यक्तिगत कुरा चाहिँ म के भन्छु भनेदेखि हामीले के गर्छौँ भनेदेखि खालि अर्कासँग अनुदान मागेर अर्कासँग सहयोग मागेर मात्रै हामी किन गर्ने होइन। हामीसँग जो बुवाआमा आउनुहुन्छ उहाँहरूले हामीलाई पैसा तिर्नुहुन्छ, हामीले त्यही पैसाले उहाँहरूलाई हामी सेवा दिन्छौँ। हामी त सेवामूलक एउटा व्यवसाय भयौँ। त्यस कारण यो सरकारले पनि के हेर्नु पर्यो भनेदेखि कुन क्षेत्रमा कस्तो खालको काम भइरहेको छ, यो काम चाहिँ हामीलाई समाजमा आवश्यक छ कि छैन र उहाँहरूको एउटा उहाँहरूलाई हामी कुन तरिकाले सहयोग गर्न सक्छौँ। हामीले अहिलेको लागि केही पनि माग्दैनौँ। मेरो चाहिँ एउटा माग के भनेदेखि स्याहार सुसार गर्नुहुने हामी लगायत हाम्रा टिमहरू जो छन् उहाँहरूलाई चाहिँ कसरी ज्येष्ठ नागरिकको स्याहार कसरी गर्ने, किनभनेदेखि बच्चालाई त हामी केही पऱ्यो भने जुरुक्क उचालेर बोक्न लान सक्छौँ, तर ज्येष्ठ नागरिकलाई हामी त्यसरी लान सक्दैनौँ। किनभने उमेरको हिसाबले शारीरिक बल कम हुन्छ उहाँहरूलाई, रोगको हिसाबले। अब कतिजनालाई ल बुवा यता जाउँ न भन्यो भने उहाँहरूलाई थाहा नै पाउनुहुन्न, यहाँ जाउँ भनेको कता जाउँ कता जाउँ, उहाँहरूले त्यसको अर्थै लाउन सक्नुहुन्न। त्यो अर्थमा हामीले उहाँहरूलाई बोकेर लानुपर्ने हो कि अथवा कुन तरिकाले हिँड्नु भन्ने कुरालाई त्यो भाषालाई कुन भाषा तरिकाले कुन साइनले हामीले उहाँलाई बुझाएर अर्को ठाउँमा लानुपर्ने हो, खाना खुवाउनुलाई कसरी खुवाउनु पर्ने हो। अब मेरो तात्पर्य बुझ्नुभयो नि, हामीलाई चाहिँ तालिम दिनको लागि पनि सरकारबाट केही कुरा हुनु पर्यो कि अब तालिम प्राप्त प्रशिक्षकहरू
ज्येष्ठ नागरिकहरूको लागि संरक्षण गर्ने भए पनि तालिम प्राप्त व्यक्तिहरू भएनन् भन्ने मात्रै गुनासो।
हुनु पर्यो। जसरी अब टिचरहरूको लागि मन्टेसोरी स्कुलहरू, मन्टेसोरी किन्डर गार्डनहरू अब छ्यापछ्याप्ती अहिले उम्रिराखेको छ, त्यसको लागि त हामीले पैसा तिरेर ट्रेनिङ लिन खोज्यौँ भनेदेखि पाइन्छ नि। तर हामी जस्तो सङ्घ संस्थाले ल न त ट्रेनिङ लिउँ भन्दा कहाँ जाने, छ त सर
ज्येष्ठ नागरिकको लागि संरक्षण गर्छु भन्दा पनि प्रशिक्षण लिने ठाउँ छैन।
गर्छु, त्यो प्रशिक्षण लिने ठाउँ छैन कि त्यो प्रशिक्षक एउटा उपलब्ध गराइदिनु पर्यो भन्ने कुरा। अर्को चाहिँ सहुलियत दरमा हामीलाई कर्जा प्रवाह गरिदिनु भयो भनेदेखि, सहुलियत दरमा कर्जा प्रवाह भयो भनेदेखि के भनेदेखि त्यसले त स्वत असर त उपभोक्तालाई पर्छ। उपभोक्ता को हो त हाम्रो भन्दाखेरि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। अनि उहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई हामीले सहुलियत दरमा अथवा कममा भनेको जस्तो सुविधा दियौँ भनेदेखि त सबै लेभलको मान्छेहरू आउन सक्नुहुन्छ नि।
एक हिसाबले भने अब ज्येष्ठ नागरिक पनि एउटा सामाजिक व्यवसायका रूपमा अगाडि बढ्यो भनेर बुझ्दा हुन्छ।
एकदमै अब सामाजिक व्यवसाय नै भनौँ होइन, त्यसलाई सक्दैनौँ।
अहिले त सरकारले 10% छोराछोरीको कमाइबाट
यो कुरा पनि मलाई जोड्न मन लागेको छ है, म अलिकति एन्सर दिइहालौँ यसलाई।
हजुर
प्रत्यक्ष कमाइ हुने छोराछोरीबाट हामीले 10% बुवा आमाको लागि छुट्याउन सक्छौँ होला, तर प्रत्यक्ष कमाइ नहुने छोराछोरीबाट चाहिँ बाबुआमालाई 10% कसरी कुन कुन तथ्याङ्कबाट कुन आकलनबाट छुट्याउने? जागिर खानेको पो तलब यति छ भन्ने हुन्छ, व्यवसाय गर्नेको कसरी छुट्याउनुहुन्छ होइन? नेपालमा त सबैजनाले लिगल काम गरेर त पैसा कमाउनेहरू त छैनौँ, समस्या छ।
समस्या छ। अन्तर्राष्ट्रिय कुराकानी गर्ने भने विदेशमा हेर्ने भने नेपालका युवा युवतीहरू विदेशमा ज्येष्ठ नागरिकको संरक्षणमा गरेका छन्, चाहे इजरायल होस् लगायतका विकसित देशहरूमा। प्र्याक्टिस के छ भन्नुहोस् त? त्यहाँ त सरकारले ज्येष्ठ नागरिकको लागि सम्पूर्ण सेवा सुविधा सरकारले गरिदिन्छ र संरक्षण गर्ने मान्छे तालिम प्राप्त योग्य व्यक्तिलाई ज्येष्ठ नागरिकको संरक्षणको लागि रोजगारी दिन्छ। नेपालको सन्दर्भमा त्यो सम्भावना छ? जस्तै हामीले कुराकानी गरे सरकारले 10% आयबाट चाहिँ कट्टा गरेर चाहिँ बाआमाको लागि गर्ने भने जस्तो सम्भावना छै छैन?
सम्भावना त छ, राज्यले गर्न खोज्यो भने जे पनि गर्न सक्छ। र विदेशी प्र्याक्टिस चाहिँ के छ भने पहिला विदेशीहरूकोमा चाहिँ यो ज्येष्ठ नागरिकको जनसङ्ख्या चाहिँ हामी कहाँ भन्दा यो विकसित देशमा बढी छ र उनीहरूकहाँ त्यो जनसङ्ख्याको व्यवस्थापन राम्रो पनि छ, जुन हामीले सबैले राम्रो भनिराखेका छौँ, राम्रो पनि छ। र उनीहरूको जनसङ्ख्यामा ज्येष्ठ नागरिकको जनसङ्ख्या चाहिँ धेरै बढ्दै जाँदाखेरि भाइ अब यो ज्येष्ठ नागरिकलाई चाहिँ राज्यले व्यवस्थापन गर्न गाह्रो पर्यो, अब सक्दैन, किनभने काम गर्ने उमेरभन्दा यो निष्क्रिय उमेर अथवा ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि अब धेरै जनसङ्ख्या भएपछि धेरै जनसङ्ख्याले राज्यले व्यवस्थापन गर्न सक्दैन भनेर यो विदेशी जुन भन्छौँ हामी यो समृद्ध मुलुकहरूले ती ज्येष्ठ नागरिकहरूलाई परिवारमै राख्नुपर्ने तिर उनीहरू यतातिर आएको छ। परिवारमै राख्नु
हामी चाहिँ परिवारबाट विस्थापित भएर एकल परिवारतिर लागेका छौँ।
उनीहरू अब त्यो केयर होममा नराखिकन ज्येष्ठ नागरिकलाई परिवारमै राख्ने र त्यो जसले आफ्नो बाबुआमा राख्छ त्यसलाई चाहिँ नि अब जागिरमा अलिकति सहुलियत दिने, जस्तो बिदामा सहुलियत दिने, भत्ता दिने, त्यतातिर लागेका छन् उनीहरू। भने विदेशी प्र्याक्टिस चाहिँ अहिले के छ भनेदेखि अब ओल्ड एज होममा राख्न सकिन्न, ज्येष्ठ नागरिकलाई परिवारमै स्थापित गर्नुपर्छ भन्नेतिर लागेको छ। अब हामी चाहिँ के गर्दैछौँ भनेदेखि अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ केयर होममा राख्नुपर्छ, वृद्धाश्रममा राख्नुपर्छ भनेर हामी उल्टो बाटो हिँडेका छौँ। उनीहरू त प्र्याक्टिसमा गइकन त्यसको रिजल्ट हेरेर यो सकिँदैन भनेर चाहिँ परिवारमा लिएर आउन खोज्दैछन्। हामी चाहिँ नि अब ज्येष्ठ नागरिकलाई परिवारमा समस्या भयो भनेर यो वृद्धाश्रममा राख्नेपट्टि जाँदैछौँ।
यहाँले भने अनुसार कुराकानी गर्ने भने अनि फेरि त्यही विदेशीले नेपालमा वृद्धाश्रम गएर खोल्नको लागि सहयोग गरेको छ, राज्य पनि त्यहीतिर लालायत देखिन्छ,
हो, सबभन्दा यो एउटा चित्त नबुझ्दो अथवा समस्याको सही समाधान नभएको भन्ने कुरो नै यही हो नेपालको परिप्रेक्ष्यमा। अहिले राज्यले सबभन्दा ज्येष्ठ नागरिकको विषयमा सबभन्दा बढी खर्च गरेको अथवा सबभन्दा बढी उसले बजेट छुट्याएको भनेको चाहिँ नि यो वृद्धाश्रम खोल्नलाई, जुन कि त्यो राम्रो चिज होइन, किनभने विदेशी प्र्याक्टिसबाट त त्यो
असफल प्रमाणित भइसकेको छ।
असम्भव प्रमाणित भइसक्यो। भनेपछि राज्यले त के गर्नु पर्यो भने ज्येष्ठ नागरिकहरूलाई काम गर्ने उमेरसम्मको काम गर्न सक्नेलाई काम गर्न वातावरण सिर्जना गर्ने र जो काम गर्न सक्दैन त्यसलाई पालन पोषणदेखि राम्रो व्यवस्था गर्नलाई परिवारलाई सहयोग गर्नुपर्ने र ज्येष्ठ नागरिकको जस्तो उहाँले भन्नुभयो स्याहार सुसारको लागि जनशक्ति छैन भनेर जनशक्ति तयार पार्न पर्ने, उनीहरूलाई तालिम दिनुपर्ने र उनीहरूलाई आय आर्जनको काममा स्वास्थ्यको विषयमा सुविधा दिनुपर्ने हो। र त्यतातिर नगइकन ज्येष्ठ नागरिकलाई चाहिँ नि वृद्धाश्रममा राख्ने अनिखेरि भत्ता बढाउने काम गर्दैछन्।
वृद्धाश्रममा खोल्नै राख्ने।
जबकि ज्येष्ठ नागरिकको एउटा यस्तो उमेर आउँछ जुन वृद्ध ज्येष्ठ नागरिक, त्यतिखेर पैसाको कुनै मतलब हुँदैन
अब नेपाल समृद्ध बनाउने अभियानमा हामी जुटिरहेका छौँ।
हो
समृद्ध नेपाल सुखी नेपालीको नारा त प्रधानमन्त्रीले भनिरहनु भएको छ, यसलाई सफल बनाउनको लागि सबै आफ्नो क्षेत्रबाट लाग्नु भएको छ।
भनिरहेको। हजुर,
यद्यपि नेपालको ज्येष्ठ नागरिकको सङ्ख्या हेर्ने हो भने अहिले जो जहाँ जति नेतृत्व पाउनु भएको छ, भोटिङको हिसाबले ज्येष्ठ नागरिकलाई भोट बैङ्कका रूपमा सुरक्षित गर्नुपर्ने अवस्था थियो।
हो हो हो।
तर केयरको कुराकानी गर्ने भने अहिले राज्यले भन्दा निजी क्षेत्र अब ज्येष्ठ नागरिकलाई केयर गर्नुपर्छ, ज्येष्ठ नागरिक चाहिँ चाहिने रहेछ भन्ने अवस्थामा यहाँहरू जस्ता निजी क्षेत्र चाहिँ अब ज्येष्ठ नागरिकका पक्षमा लाग्नुभयो भन्यो भने अन्याय हुन्छ कि ठिक हो जस्तो लाग्छ?
चाहिने रहेछ। हजुर। यो यङ जेनेरेसनलाई, युवा पुस्तालाई चाहिँ केयर होममा राख्नु बाध्यता पनि हो। सरले भन्नुभएको जस्तो इजरायलहरू अथवा विकसित मुलुकहरूमा बुवा आमालाई आफूसँग राख्दाखेरि सरकारले उहाँहरूलाई सरसुविधा दिन्छ भन्नुभयो। नेपालको हिसाबमा त रोजगारी त दिन सकेको छैन, अझ उहाँहरूलाई थप सरसुविधा त कसरी दिन्छ? अब सबैभन्दा ठुलो बाध्यता चाहिँ के भयो भने पहिला संयुक्त परिवार हुन्थ्यो, अहिले अब एकल परिवारहरू हुन थाल्यो। मान्छेको आवश्यकता चाहनाहरू बढ्दै गयो, बढ्दै गएपछि कमाउनु पर्यो, त्यो चाहना पुरा गर्न, छोराछोरीको इच्छा चाहना पढाउनको लागि, बुवा आमालाई हेर्नको लागि पनि कमाउनु पर्यो। त्यसको लागि त कि त विदेशी नै पर्यो पहिलो बाध्यता। अब दोस्रो के विदेशी सकेन भनेदेखि अलिकति क्यापेबल छ भने नेपालमा अलिकति आय आर्जन गर्ने हो, त्यसको लागि त बुवा आमालाई समय दिन सक्नुहुन्न। त्यो अर्थमा चाहिँ अब केयर होमहरू नै अहिलेको लागि चाहिँ उपयुक्त ठाउँ जस्तो लाग्छ मलाई।
सरकारले केयर होमहरूलाई व्यवस्थित गर्न सक्यो, एउटा मापदण्ड बनाएर सेवा गर्न सक्यो भने यो चाहिँ ज्येष्ठ नागरिकको लागि राम्रो माध्यम हुनसक्छ।
व्यवस्थित गर्न हजुर सक्यो, हजुर राम्रो माध्यम हुनसक्छ। र अब हामी जस्तो चाहिँ हामीले चाहिँ अब अल्जाइमर, पार्किन्सन्स, अब दम, बुढ्यौली हुँदै गएपछि लाग्ने रोगहरू होइन, यस्ताहरू श्वास प्रश्वासमा अब गाह्रोपना आउने, अब यस्तो खालकोहरू चाहिँ सबै किसिमको रोगहरूलाई, रोग लागेको बुवा आमाहरूलाई चाहिँ हामीले जति सक्दो अब इन्टरनेटको माध्यमबाट हुन्छ या कुनै स्रोतबाट हुन्छ, प्रशिक्षकहरू ल्याएर प्रशिक्षण गराएर कोसिस गरिराखेको छौँ यसमा।
हामीसँग दक्ष जनशक्ति छैन ज्येष्ठ नागरिकलाई भन्ने नै सारांशमा निस्क्यो।
हजुर हजुर निस्क्यो। तर अब त्यो छैन त सरकारबाट त हामीले त्यो खालको सहयोग आएको छैन, तर एजिङ नेपाल जस्तो सङ्घ संस्थाहरूले को सहयोगबाट र अहिले इन्टरनेट अलिकति सजिलो भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि हामीले कसरी गर्ने के गर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति त्यहाँबाट पनि रिड गरेर हामीले चाहिँ आफ्नो हाम्रो टिमहरूलाई भनौँ, भाइ बहिनीहरू हामी आफू सबैजनाले चाहिँ अलिकति त्यहाँबाट बुवा आमाहरूलाई सेवा कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्दै पनि छौँ।
अब राज्यले लिएको लक्ष्य अनुरूप नै सबै क्षेत्रबाट सहयोग हुने त्यो अनिवार्य नै भयो, गर्नै पर्छ। समृद्ध नेपाल, सुखी नेपाली सबैको चाहना हो, तपाईँ हामीको पनि चाहना हो। अन्तमा ज्येष्ठ नागरिकलाई राज्यले के के गरिदियो भने नेपालका ज्येष्ठ नागरिकहरू खुसी हुनुहुन्थ्यो होला? यहाँको यो 10 वर्ष लामो अध्ययन अनुसन्धानले के बताउँछ?
राज्यले पनि ज्येष्ठ नागरिक भन्नासाथ एउटै टोकरीमा हेरे जस्तो भयो कि। र ज्येष्ठ नागरिकका पनि तिनवटा उमेर हुन्छ। एउटा चाहिँ 60 देखि 70 वर्षको ज्येष्ठ नागरिकलाई युवा ज्येष्ठ नागरिक भनिन्छ, जुन कि उहाँले 30, 35 अथवा 40 वर्ष अगाडिको उमेरमा जे काम गर्दै आएको हो उहाँहरूले अहिले त्यही काम गर्न सक्नुहुन्छ। भनेपछि उहाँ सक्रिय उमेरको दक्ष जनशक्तिको रूपमा उहाँहरूलाई लिएर त्यो दक्ष जनशक्तिको उपयोग गर्ने पोलिसी कार्यक्रमहरू राज्यले लिएर आउनु पर्यो। र अर्को जो ज्येष्ठ नागरिक छन् आफ्नो काम सबै गर्न सक्नुहुन्छ तर बाहिरी काम गर्न सक्नुहुन्न र उहाँलाई संरक्षणको दृष्टिकोणले लिएर आउनु पर्यो, कार्यक्रमहरू लिएर आउनु पर्यो। र जो 75 देखि माथिको जुन हामी वृद्ध भन्छौँ, जसलाई खाना लाउन बस्न हरेक कुरोको अर्कोको भर पर्नुपर्छ र तिनीहरूलाई चाहिँ नि सेवा संरक्षणको नीति लिएर आइदिनु पर्यो। हामी होइन विभेद भएन, त्यसरी हेरिएन भन्नु पर्यो।
विभेदकारी नीति आयो भन्न खोज्नुभयो,
र राज्यले के गर्दा ठिक हुन्छ भनेदेखि राज्यले सक्रिय ज्येष्ठ नागरिकलाई सक्रियतातिर लिएर आउने काम गर्नु पर्यो र निष्क्रिय ज्येष्ठ नागरिकलाई संरक्षणको काम लिएर आउनु पर्यो। त्यो गर्दाखेरि उमेर अनुसारको ज्येष्ठ नागरिकले आफ्नो क्षमता अनुसारको काम गर्नु पाउनु पर्यो।
त्यो भयो भने
उहाँहरूलाई सक्रिय राख्दाखेरि सामाजिक, राजनैतिक, शारीरिक, आर्थिक रूपले उहाँ सक्रिय हुनुहुन्छ, उहाँलाई फाइदा पुग्छ। त्यो गर्दाखेरि उहाँको जीवनयापन चाहिँ सरलतातिर जान्छ।
हस्, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ज्येष्ठ नागरिकहरूको वर्तमान अवस्था नेपालको सन्दर्भमा र विदेशको अलिकति कोट्याउने प्रयास गऱ्यौँ। हामीले बनाउने नीति र नीति कार्यान्वयन गर्ने पक्षमा राज्य कहाँनिर चुकेको छ अथवा के गर्नु पर्थ्यो हाम्रा ज्येष्ठ नागरिकहरूलाई संरक्षण गर्नको लागि, यो विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।